स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। दर्शकवृन्द, समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी क्रिसमसको बारेमा कुराकानी गर्न गइरहेका छौँ। नेपाल त्यस्तो देश जहाँ दोहोरो खुसी साटिन्छ। आज कतै योमरी पूर्णेको उल्लास छ त कतै क्रिसमसको। आज हामी क्रिसमसमा केन्द्रित हुँदैछौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा राष्ट्रिय ख्रिष्टियन महासंघका महासचिव सी बी गहतराज हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम त merry Christmas.
Thank you, same to you.
Thank you. अहिलेसम्म जुन तरिकाले जुन हिसाबले नेपाली समाजमा क्रिसमस मनाउँदै आइएको छ हैन, विगतदेखि अहिलेसम्म पार्टी गरिन्छ, हिजो पनि क्रिसमस इभ भनेर चाहिँ पार्टिजहरू गरियो, के त्यतिमा मात्रै सीमित हो त क्रिसमस या त्योभन्दा पनि अरू केही हो?
होइन, सबैभन्दा पहिला चाहिँ म के भनौँ भन्दा यो प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सवको अवसरमा टेलिभिजन हेरेर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्छु।
एकदमै
दोस्रो कुरा चाहिँ यहाँको क्वेसन के छ भन्नुहुन्छ भने नेपालको इतिहासलाई हामीले हेऱ्यौँ भने यो नेपाली क्रिस्चियन इतिहास 400 वर्ष पुरानो छ र यो 62-63 भन्दा पहिला चाहिँ जस्तो चर्चभित्र मात्रै क्रिसमस मनाइन्थ्यो र अहिले पनि धेरै मानिसहरू क्रिसमस भनेको एउटा भोज गर्ने अथवा खाना खाने, रमाइलो गर्ने भन्ने मात्रै एउटा बुझिन्छ।
हो, रमाइलो गर्ने, नाच्ने गाउने मात्रै भन्ने बुझ्छन्। हो
तर यसको वास्तविक के हो भन्नुहुन्छ भने तपाईँको आजको दिन येशू ख्रीष्टको जन्मेको दिनमा चाहिँ सबैभन्दा पहिलो उहाँको शिक्षालाई मनन गर्ने, उहाँका उपदेशहरूलाई तपाईँको चाहिँ पालना गर्ने र येशू ख्रीष्टको शिक्षालाई मनन गर्ने भन्न साथै येशू ख्रीष्ट चाहिँ यो संसारमा आउँदाखेरि नै मानिस जातिलाई प्रेम गरेर मानिस जातिको उद्धार र मुक्तिको लागि नै यो संसारमा आउनुभएको थियो।
हजुर,
अनि जसले गर्दाखेरि आज त्यसको वास्तविक तपाईँको चाहिँ एउटा चाहिँ उत्सवको रूपमा परमेश्वरको एउटा चाहिँ शिक्षालाई हामीले मनन गर्ने भने के हो भन्दा उहाँले गरे जस्तै प्रेम अरूलाई गर्ने र त्यो मध्येको एउटा तरिका भोज पनि हो, होइन?
रमाइलो गर्ने, भोज खुवाउने, सँगै आउने परिवारका सदस्यहरू सबै एकै ठाउँमा आउने।
भोज खुवाउने हो सबै भन्ने
हुन त हामी नेपाली संस्कृतिको त्यो नै एउटा चाहिँ उदारता रहेको छ, चाहे जुनसुकै चाडपर्व नै किन नहोस्, मुस्लिमले मनाउने अथवा चाहिँ हिन्दूले मनाउने अथवा चाहिँ क्रिस्चियनले मनाउने, सबै साथैमा बसेर रमाइलो गर्ने, एकले अर्काको चाहिँ दुःख भावना सेयर गर्ने।
नहोस् हो सेयर गर्ने। अनि उहाँको महान आज्ञा भनेर बाइबल धर्मशास्त्रमा के छ भन्दाखेरि सारा आत्मा, सारा प्राणले, सारा समझले परमेश्वरलाई प्रेम गर र छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भन्ने उहाँको आज्ञा छ।
हजुर,
भनेको भोज पनि त्यो प्रेमभित्र एउटा तरिका पाटो मात्रै पर्यो र नेपालमा चाहिँ त्यसैको चाहिँ बढी विकास भयो। त्यो सजिलो पनि थियो र त्यो आवश्यक पनि थियो र त्यसैको बढी विकास भयो। र अब यो 62-63 को जुन एउटा ऐतिहासिक परिवर्तन पछि भाग 2 पछि तपाईँको चाहिँ देश धर्मनिरपेक्ष घोषणा भयो।
जनआन्दोलन भाग 2
धर्मनिरपेक्ष घोषणा भइसकेपछि यो क्रिसमसको दिनलाई चाहिँ एउटा आज राष्ट्रिय पर्वको रूपमा 64 सालदेखि नै राज्यले स्वीकार गर्यो, सार्वजनिक बिदा दियो र यसले गर्दा यो क्रिस्चियनहरूको मात्रै पर्व रहेन, यो तपाईँको एउटा राष्ट्रिय स्तरको सबै नेपालीको यो पर्व भयो, नम्बर एक कुरो भने।
अब राष्ट्रिय स्तरको सबैको पर्व भइसकेको छ।
अब यो पर्व चाहिँ विश्वमै अर्बौं अर्ब मानिसहरूले, यो नेपालमा मात्रै एक दिन हो, अरू यो विकसित देशहरूमा त झन् तपाईँको महिनौ दिनसम्म तपाईँको चाहिँ यसलाई चाहिँ मनाउने गरिन्छ।
विकसित देश भन्दा पनि जुन जुन देशमा चाहिँ क्रिसमस क्रिस्चियनको चाहिँ बाहुल्यता रहेको छ त्यसो गरेर भनौँ।
क्रिसमस त्यो देश धेरै विकास पनि छ र मैले त्यसरी बुझेँ होला। अनि त्यसपछि तपाईँको चाहिँ अब त्यो पछि राज्यले बिदा दिइसकेपछि जस्तो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालकै कुरा गर्नुहुन्छ भने हामीले यो अहिलेसँग 8औं वर्ष भयो, कहिले राष्ट्रपति आउनुहुन्छ, कहिले उपराष्ट्रपति आउनुहुन्छ, कहिले प्रधानमन्त्री आउनुभयो, कहिले संविधान सभाको अध्यक्ष, निरन्तर रूपमा राष्ट्रिय कार्यक्रमहरू हामीले गर्दै आयौँ।
हो,
र त्यो कार्यक्रमको सन्देश चाहिँ के हो त भन्दा येशू ख्रीष्टको शिक्षा के हो र कसरी आजको दिनलाई किन क्रिसमस भनेर मनाउने हो।
कुन ठाउँमा गर्दै हुनुहुन्छ आजको प्रोग्राम?
र अहिले यो प्रज्ञा के सरी यो चाहिँ तपाईँको योगेम्बर पार्टी भेनु, यहाँ योगम्बर पार्टी भेनु त्यहाँ हामी गर्दैछौँ र त्यहाँ तपाईँको हाम्रो लामो तयारीको साथ त्यहाँ गर्दैछौँ।
योगाम्बर पार्टी भेन्यू
मैले यहाँलाई बताउनु खोजेको कुरो के हो भन्नुहुन्छ भने तपाईँको अब तपाईँको चाहिँ वास्तविक क्रिसमसको अर्थ के हो, किन क्रिसमस हो होइन होइन, त्यही त वास्तविक क्रिसमसको अर्थ भनेकै क्राइस्टको शिक्षा भनेकै के हो त भन्दाखेरि क्राइस्टले गरे जस्तो, अघि नै मैले भने जस्तो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने, परमेश्वरलाई प्रेम गर्ने, यो एउटा तपाईँको जन्मदिनको खुसियालीमा त गर्ने के हो त भन्दा तपाईँको हामी खुसीमा भयौँ भने के गर्छौँ त भन्दा त्यो मान्छेलाई मनपर्ने चिज किनेर दिन्छौँ नि हामी कसैसँग खुसी भयो भने, होइन।
हो। वास्तविक क्रिसमसको अर्थ के हो? क्राइस्टको शिक्षा के हो? आहा,
भनेपछि आज यीशु ख्रीष्टको जन्मदिन के गर्नु पर्यो त भन्दा यीशु ख्रीष्टलाई मनपर्ने काम गर्नु पर्यो, उहाँको भनेको आज्ञा पालना गर्नु पर्यो।
उहाँको आज्ञा के के छ?
उहाँको आज्ञा अघि नै मैले भने जस्तो महान आज्ञा तपाईँको चाहिँ पहिलो परमेश्वरलाई प्रेम गर, दोस्रो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भनेको। छिमेकीलाई प्रेम गर्ने भनेको के हो भन्दा जस्तो पाप छिमेकीलाई प्रेम गर्ने र उहाँले तपाईँको चाहिँ जस्तो त्यो क्षमा गर्ने। आजको दिन भने एउटा क्षमा र मेलमिलापको पनि दिन हो है, मेलमिलापको पनि दिन हो।
हो, एकदमै एकदमै
भनेपछि यस्ता कुराहरूलाई तपाईँको मनन गर्ने र वास्तवमा नेपालको सन्दर्भमा भन्ने हो भनेदेखि तपाईँको चाहिँ मैले धेरै ठाउँ जस्तो देशभरि 8500 भन्दा बढी चर्चहरू छन्। आज हाम्रो टोटल चर्चमा चाहिँ तपाईँको कार्यक्रम हुन्छ, देशभर नै कार्यक्रम भइरहेको हुन्छ। अब केही तयारी भइसकेको छ, 9 बजेदेखि कार्यक्रम सुरु हुन्छ, दिनभरि नै हामी यही रमझममा हुन्छौँ भने धेरैले चर्चभित्र गर्नुहुन्छ, धेरैले बाहिर आफूलाई उपयुक्त पर्ने ठाउँ हेरेर गर्नुहुन्छ। भनेपछि देशव्यापी रूपमा नै यो एउटा चाहिँ हर्ष उल्लासको चाहिँ पर्वको रूपमा रहेको छ।
पर्वको रूपमा रहेको छ एकदमै। येशू ख्रीष्टले परमेश्वर भनेर भनिएको छ नि, परमेश्वर भनेको को हो?
होइन, परमेश्वर भनेको त होइन, परमेश्वरको पुत्र चाहिँ येशू ख्रीष्ट हुन्।
येशू ख्रीष्ट आफै हुन् या अरू कोही छ?
परमेश्वर त अदृश्य शक्ति तपाईँको चाहिँ परमेश्वर त सारा सृष्टिकै मालिक हुनुहुन्छ नि त।
ईश्वर एक छन्।
ए ईश्वर एक छन्, ठिक। अनि त्यसपछि तपाईँको अब येशू ख्रीष्ट चाहिँ मानिस जातिलाई प्रेम गर्नकै निम्ति यो धरतीमा आउनुभयो र प्रेम गरेर सारा पाप अधर्मलाई क्षमा गर्नुभयो र अन्तमा क्रुसमा पनि टाँगिनुभयो भनेपछि मानिसलाई प्रेमकै खातिर त्यो क्रुसमा टाँगिनु भएको थियो क्या। त्यसले गर्दा अब नेपाललाई भन्ने हो भनेदेखि अब यो देशलाई के चाहिएछ भन्दा अब यसलाई शान्ति चाहिएछ, मेलमिलाप चाहिएछ, प्रेम चाहिएको छ, होइन। संविधान बनिसक्यो, अब देशले खोजेको चिज त यो हो नि त। यो भयो भने नै देश समृद्धि हुनसक्छ। र हामीले आजको दिन चाहिँ विशेष गरिकन देशभरिको चर्चले हामी यही प्रार्थना गरिरहेका छौँ कि आज दलहरू बिचमा पनि समझदारी होस्, समझदारी होस्, राष्ट्रले एउटा निकास पाओस्, देश एउटा नयाँ समृद्धिको बाटोतर्फ जाओस् भन्ने नै नेपाली क्रिस्चियनहरूको तपाईँको चाहिँ मुख्य आजको दिनको तपाईँको चाहिँ एउटा उत्सवको रूपमा यसरी देशव्यापी रूपमा हामी मनाउँदैछौँ।
समझदारी हो सबै। एउटा कुरा नि, धर्मनिरपेक्षमा अब राष्ट्र गइसकेको अवस्था छ, अब त संविधानले पनि मूलभूत रूपमा लेखिसकेको अवस्था रहेको छ। धर्मनिरपेक्ष भनेको सबै धर्मलाई एडजस्ट गराउने अथवा चाहिँ सबै धर्मलाई समान व्यवहार गर्नुपर्छ भनेर पाठ सिकाउने भनेर भनिन्छ। संविधानगत रूपमा पनि त्यसलाई चाहिँ हामीले मनन गर्छौँ, मान्छौँ। एउटा कुरा नि, हिन्दू धर्मको एक्जिस्टेन्स अथवा भन्नुपर्दाखेरि हिन्दू धर्मको रीतिरिवाजहरू नि हाम्रै क्रिस्चियन दाजुभाइहरूले किन रुचाउन सकिरहेको छैन अथवा किन घुलमिल हुन सक्दैन?
होइन, कुरा के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ धर्मनिरपेक्ष भने चाहिँ राज्य चाहिँ धर्मनिरपेक्ष रहने, राज्य धर्महरूभन्दा अलग रहने, धर्महरूको चाहिँ बिच चाहिँ धर्महरू चाहिँ समान हुन्, आफ्ना आफ्ना खालका अभ्यास गर्ने, आफ्ना आफ्ना खालका हो गर्ने, अगाडि लानेको।
हो, अलग रहने हो, आफ्नो आफ्नो तरिकाले चाहिँ त्यो रीतिरिवाजलाई अगाडि लाने होइन। मैले भन्न खोजेको के भने एउटा हिन्दू अथवा मुस्लिमले जसरी क्रिसमस मनाउँछन्, चर्चमा जान्छन्, पूजापाठ गर्छन् होइन, यद्यपि आफ्नो धर्म छोड्दैनन्, तर आयातित जो चाहिँ तपाईँले 400 वर्षको इतिहास भनेर भन्नुभयो, अझ म त्यसलाई आयातित भन्न रुचाउँछु, किनभने पछिल्लो समयमा पैसा लेनदेन गरेर चाहिँ धर्म चेन्ज गरिएको परिपाटी पनि छ। त्यसलाई हामीले चाहिँ नकारात्मक दृष्टिबाट भन्दाखेरि पनि त्यो चलन चल्ती रहिआएको छ होइन। यो मानेमा पनि किन चाहिँ हाम्रै क्रिस्चियन साथीहरूले अरू हिन्दू राज्य हिन्दू संस्कृतिमा गएर टीका प्रसाद लगाउने लगायतका ती भोजहरूमा सामेल हुने त्यो किन गर्न सक्दैन?
होइन, पहिला कुरो त यहाँलाई म क्लियर गराउँ, पैसा दिएर कसैले तपाईँको चाहिँ कसैलाई क्रिस्चियन बनाउनु हुँदैन, त्यसो बनाएको छैन, भइरहेको छैन, होइन।
त्यो भइ पनि रहेछ।
यस्तो गलत प्रचार भइरहेछ, भइरहेको होइन, प्रचार चाहिँ गलत भइरहेको छ। र म तपाईँलाई यहाँको मिडिया मार्फत के स्पष्ट गराउनु होइन, सुन्नु न, म तपाईँलाई यसको के स्पष्ट गर्न चाहन्छु मिडिया मार्फत भनेदेखि, पहिलो कुरो कुनै पनि मान्छेले पैसा तपाईँको चाहिँ लिएर क्रिस्चियन बन्छ अथवा चाहिँ बुद्धिस्ट बन्छ भने लिएर क्रिस्चियन बन्ने बुझ्ने पनि आस्थालाई तपाईँको चाहिँ बेच्ने ऊ पनि धार्मिक मान्छे होइन, दिने पनि होइन।
तर घर घरमा आएर बाइबल बाँड्ने लगायतको परिदृश्य त छ नि।
र नेपाली क्रिस्चियनले त्यसो गर्नु हुँदैन।
आहा,
कुनै क्रिस्चियनको नाममा कसैले क्रिस्चियनलाई बदनाम गराउन त्यो गर्यो होला, दोस्रो पाटो। अर्को कुरो धर्म संस्कृतिका कुरा चाहिँ के छन् भन्नुहुन्छ भनेदेखि धार्मिक आस्था भने त मानिसको मस्तिष्कसँग जोडिएको कुरा हुन्छ।
जोडिएका कुरा हुन्छ।
र जस्तो दसैँ कुनै अब त्यो व्याख्या नगरौँ, कुनै एउटा धार्मिक चाहिँ आस्थासँग जोडिएर चाहिँ त्यसका प्रचलनहरू भए होलान् र तपाईँको बाइबल धर्मशास्त्रको प्रचलन अनुसार हामीले धार्मिक रीतिरिवाज गर्ने हो। त्यसले गर्दाखेरि र
तर किन त्यो चाहिँ इन्क्लुड गर्न सकिन्न भन्ने मेरो प्रश्न के, किनभनेदेखि नि अब दसैँका प्रसाद अथवा चाहिँ टीका जमरा लगायतका कुरा हाम्रा क्रिस्चियन दाजुभाइले किन लिन सक्दैनन् उताबाट, जबकि त्यस्तै गरेर चाहिँ हिन्दू धर्म मान्ने कसैले चाहिँ यो क्रिसमसमा चाहिँ किन सामेल हुन सक्दैनन् भन्ने कुरा हो कि प्रश्न चाहिँ।
होइन, तपाईँको कुरा के चाहिँ हो भने होइन होइन होइन, कुरा के हो भने तपाईँको भन्न खोजेको कुरा मैले बुझेँ यहाँले भन्न खोजेको, तर कुरा के हो यो अहिलेको नेपालको समाज कस्तो छ भनेदेखि तपाईँको चाहिँ जस्तो म एउटा क्रिस्चियन महासङ्घको महासचिव छु, यो अवस्थामा मेरा कैयौँ गाउँका छिमेकीहरू, मेरा वल्ला घर पल्लाहरूकाहरू त जस्तो तपाईँले भने जस्तो हिन्दू धर्ममाथि आस्था राख्ने दाजुभाइ हुनुहुन्छ।
आहा,
यो दसैँ आएको बेलामा उहाँहरूले आइज बोलाएर खा भन्नुहुन्छ, म उहाँहरू गएर गएर खाएको हुन्छु। जस्तो मेरो दिदीबहिनीहरू चाहिँ हामी क्रिस्चियनै भयो भने दाजुभाइ भेट्नुपर्छ भनेर तिहारमा आउनुहुन्छ, उहाँहरूसँग मेरो भेटघाट हुन्छ। यसरी तपाईँको यो होइन जस्तै
तर यो परिपाटी त छ नि होइन, तपाईँको परिवारमा नहोला तर आम नेपाली सर्वसाधारणमा, किनभने हामीले पनि भोगिआएका छौँ होइन, मैले चाहिँ यो दसैँको प्रसाद हो लिनु हुँदैन अथवा चाहिँ सँगै बसेर खाँदा त के भएर भन्ने हाम्रो तर्क रहन्छ।
होइन होइन, तर यहाँको क्वेसन कस्तो हो भनेदेखि तपाईँको हिमालयन टेलिभिजनको लोगो र तपाईँको माउन्टेन टेलिभिजनको लोगो त फरक हो नि त होइन।
आहा, हो, फरक छ होइन, तर नि तर सँगै एउटै आँगनमा आएर किन मनाउन चाहिँ सक्दैन, किन चाहिँ हाम्रा क्रिस्चियन साथीहरू आएर चाहिँ त्यो रीतिरिवाजसँग घुलमिल हुन सक्दैन भनेर चाहिँ त्यो चाहिँ प्रश्न हो कि सर?
तपाईँले जस्तो होइन म होइन होइन मैले बताउनु खोजेको कुरो सुन्नु न, मैले बताउनु खोजेको कुरो के हो भन्दा माउन्टेन टिभीको लोगो चाहिँ हिमालयनले किन राखेन भन्ने यहाँको बुझाइ मैले बताउँछु यहाँलाई। तपाईँ जस्तो अन्य कुरोमा त जस्तो टिका लाउने कुरो त आफ्नो धार्मिक आस्थाको निर्देशन अनुसार नै गर्ने कुरा भयो होइन।
ल ठिक छ। आहा
जस्तो अब तपाईँको चाहिँ मुस्लिमको एउटा तरिका होला, बुद्धिस्टको अर्को होला, तपाईँको चाहिँ किराँतको अर्को होला, तर कुरो के हो भन्दा धार्मिक सद्भावलाई उच्च स्थानमा राख्ने नेपालमा सबैभन्दा पहिलो क्रिस्चियन नै हो। यसमा तपाईँ कुनै विमति नराख्नुहोस् है।
आहा,
धर्म संस्कृतिकै कुरा गर्नुहुन्छ भनेदेखि जस्तो चाहिँ हजुरको र मेरै कुरा गरौँ न, हजुर त हिन्दू हुनुहुन्छ के हुनुहुन्छ?
म हिन्दू,
हो, तपाईँ हिन्दू हुनुहुन्छ, कोट टाई सुट बाँधेर आइरहनु भएको छ। म तपाईँको दौरा सुरुवाल कोट ढाका टोपी लगाइरहेको छु, प्रायः जसो म फर्मल हो
त्यही त भन्दैछु, हामी हिन्दू धर्मको मान्छेहरू, हामी नभनौँ, हिन्दू धर्मका मान्छेहरू यति लिबरल भइसकेका छन् कि जुनसुकै कुरालाई चाहिँ हामीले पचाउन सक्छौँ।
हो
सायद त्यही कारणले गर्दाखेरि चाहिँ आज केही पछाडि पनि परेको होला हिन्दू धर्म होइन, हरेक कुरालाई चाहिँ उ गर्न सक्छौँ।
होइन होइन होइन
तर क्रिस्चियन साथीहरू चाहिँ किन चाहिँ एउटा हिन्दूको रीतिरिवाजमा सामेल हुन सक्दैनन् अथवा चाहिँ उहाँहरूले भित्र मनबाट चाहिँ त्यो कुरालाई मनन गर्न सक्दैनौँ? यदि त्यो कुरा चाहिँ हामीले यदि मनन गर्ने हो, एकले अर्काको चाडबाडमा चाहिँ सँगै आउने हो, रीतिरिवाज मान्ने हो भनेदेखि त यो देश त झन् सुन्दर हुँदैन र।
होइन होइन, त्यो आउनु मिल्छ। जस्तो चाहिँ यहाँको दसैँमा कार्यक्रममा कुनै पनि धार्मिक कार्यमा हामी सहभागी हुनु मिल्छ, तर कुरो के हो भने जस्तो टिका लाउने कुरा भयो, तपाईँको चाहिँ त्यो प्रसाद खाने जुन कुरा भयो नि त, त्यो त जुन आफ्नो आस्थासँग जोडिएको कुरा भयो नि त। अरू भोज खान मिलिगयो नि।
आहा,
जस्तो यहाँको घरमा चाहिँ कुनै अब कार्य
यो कट्टर कट्टर यति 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 कट्टर किन हुने भने कि हामी नेपाली क्रिस्चियनहरू चाहिँ, जबकि विदेशी क्रिस्चियनहरू मजाले आएर चाहिँ हामीसँग बसेर म पूजा गर्न हुन्छ, भाइटिका लगाउन हुन्छ सँगै आएर भनेदेखि, लक्ष्मी पूजा गर्नुहुन्छ भनेदेखि हाम्रा नेपाली यही माटोको क्रिस्चियनहरू चाहिँ किन त्यो चाहिँ अपनाउन सक्दैनन्, किन यतिको कट्टर हुन्छन्, लिबरल हुने कि नहुने भन्ने प्रश्न हो कि।
होइन, तपाईँको सुन्नु न, कुरा के हो भन्नुहुन्छ भने क्रिस्चियन चाहिँ तपाईँको चाहिँ येशू ख्रीष्टको रूप धारण गर्ने कुरो चाहिँ स्वदेशी र विदेशी हुँदैन, नम्बर एक कुरा होइन। भनेको कुरा के हो भन्दाखेरि चाहे नेपाली नै होस्, ऊ तपाईँको चाहिँ एउटा चाहिँ राम्रो परमेश्वरसँग सम्बन्ध भएको परमेश्वरको डर बोक्ने मान्छेले उसले आज्ञा पालना गर्छ।
भनेपछि येशू ख्रीष्टले आज्ञा दिएका छैनन्,
तपाईँले बुझ्दा त्यसरी बुझ्नु पर्यो होइन, टिका लाउने आज्ञा दिएको छैन बाइबलले होइन।
छैन। भनेपछि अझै पनि लिबरल हुने चान्सेस चाहिँ छैन हाम्रो नेपाली क्रिस्चियनहरूमा।
होइन, लिबरल सुन्नु न, यो तपाईँको टेलिभिजनमा भन्न मिल्छ कि मिल्दैन त? मैले भन्न खोजेको लिबरल हुने भने आफ्नै तपाईँको चाहिँ आस्था त्यागेर त क्रिस्चियन नबन्ने भइगयो नि। त्यसो त हामी त क्रिस्चियनको नाउँमा राजनीति गर्दै छैनौँ नि त। हामी त एउटा किनभने धर्म भने त नागरिकको मस्तिष्कसँग जोडिएको कुरा भयो, उसको आस्थाको सम्मान गर्ने कुरा भयो, सन्तुष्टिको कुरा भयो, होइन त? हामी प्रार्थना गर्छौँ अथवा तपाईँ मन्दिर जानुहुन्छ, त्यो भने त के त भन्दा आफ्नो मन शान्तिको लागि हो, होइन? तर तपाईँ मन्दिर गएर तपाईँको चाहिँ त्यहाँ अरू तपाईँ गुम्बाको चाहिँ सम्झना गर्ने त गर्नुहुन्न नि त।
आहा,
जुन जसले जहाँ छौँ, म त अझ यहाँको मिडियाबाट म के भन्छु भनेदेखि चाहे मुस्लिम हुनुहोस्, चाहे हिन्दू हुनुहोस्, चाहे बुद्धिस्ट हुनुहोस्, चाहे क्रिस्चियन हुनुहोस्, जहाँ जे बुझेर लाग्नु भएको छ त्यहाँ इमान्दार हुनुहोस्, सबै नेपाली।
हो, त्यहाँ इमान्दार हुनुहोस् र अझै पनि सबै धर्मलाई चाहिँ आफ्नो धर्म सम्झेर वसुधैव कुटुम्बकमलाई चाहिँ हामीले फलो गर्नुपर्छ, होइन त?
अनि हो
सार त त्यही हो नि।
होइन, हो होइन, जहाँ जहाँ लागेका छौँ क्या बुझेर लाग्ने र तपाईँको चाहिँ हचुवाको तालमा नलाग्ने, लागेर त्यही इमान्दार हुनु पऱ्यो नि त। तपाईँ धार्मिक एउटा आस्थामा त इमान्दार हुन सक्नु भएन भने तपाईँलाई अरू कुरामा कहाँ इमान्दार हुन सक्नुहुन्छ? त्यसले गर्दा तपाईँको चाहिँ जहाँ जोसुकै लाग्नुहोस् कि बुझेर लाग्नुहोस्, जे बुझेर लागिन्छ नि, लागेपछि त्यहाँ त इमान्दार हुनु पऱ्यो नि।
आहा,
एउटा सामान्य ज्ञानको सिद्धान्त के हो भन्दा एउटा अफिसको कर्मचारी त टाइममा आउँदैन भने उसलाई जागिरबाट निकाल्छ, होइन? यो धार्मिक एउटा आस्थालाई उसले बेमानी गर्यो भनेदेखि त्यहाँ तपाईँको ऊ त्यहाँ इमान्दार बन्न सक्छ? त्यसले गर्दा इमान्दारिताको कुरा आयो, आज्ञा पालना गर्ने कुरा आयो त्यहाँ, होइन?
इमान्दारिताको कुरा आयो यहाँ।
भनेपछि त्यसले गर्दाखेरि जहाँ लागिन्छ त्यहाँ इमान्दार हुनुपर्छ। मेरो मान्यता यो हो। म सबैलाई यही कुरो भन्न चाहन्छु।
तपाईँ कति हुनुभयो क्रिस्चियन हुनुभएको?
म क्रिस्चियन भएको लगभग तपाईँको चाहिँ 30 वर्षभन्दा बढी भयो। किनभने म अहिले
पारिवारिक अरू सदस्यहरू दाजुभाइ दिदीबहिनीहरू सबैजना हिन्दू नै हुनुहुन्छ?
मेरो आमा सुन्नुहोस्, मेरो आमा म क्रिस्चियन हुनुभन्दा अगाडि क्रिस्चियन हुनुहुन्थ्यो, बाबा चाहिँ हुनुभएको थिएन।
ए,
र हामी 5 दाजुभाइमा अहिले टोटल हाम्रो दाजुभाइ चाहिँ तपाईँको चाहिँ हामी क्रिस्चियन छौँ। हाम्रो 68 परिवार चाहिँ हामी क्रिस्चियन छौँ।
क्रिस्चियनमा हुनुहुन्छ। कति छ नेपालमा क्रिस्चियनको सङ्ख्या?
अहिले सङ्ख्या चाहिँ यो 8500 भन्दा बढी चर्चहरू चाहिँ हामीले हाम्रो रेकर्डमा होइन।
भन्नाले बढ्दैछन्।
त्यो त सामान्य ज्ञानको सिद्धान्तै भयो नि, जस्तो बढ्दै जाने कुरो त भोलि अर्को जन्मिन्छ, अर्को बढ्छ, त्यो दोस्रो कुरा भयो। अनि 8500 भन्दा बढी चर्चहरू छन्, 30 लाखभन्दा बढी एउटा क्रिस्चियन धार्मिक आस्था राख्ने नागरिकहरू छन्। र हामी तपाईँको चाहिँ हाम्रो अहिलेको अभियान भनेको के हो भन्दा क्रिस्चियन बढाउने होइन कि भएको क्रिस्चियनलाई इमान्दार क्रिस्चियन बनाउने। अहिले तपाईँले भने जस्तो बाटामा भेट्दै ल बाँड्दै हिँड्यो,
त्यो परिपाटी पनि छ नि है नेपालमा,
होइन। कुरा के हो भने त्यहाँ एउटा नेपालमा क्रिस्चियन समुदायलाई राज्यले सम्बोधन नगरेको अवस्था छ। यो अवस्थामा होइन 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 त्यहाँ तपाईँको मैले सन्दर्भ यहाँ जोड्छौँ।
त्यसो भन्न मिल्छ र आज हामी यसरी चाहिँ क्रिसमस मनाइरहेको यो परिपाटीमा
तपाईँको 8500 भन्दा बढी चर्चहरूलाई गुठीको मान्यता राज्यले दिनु पर्यो, त्यसलाई तपाईँको व्यवस्थित गर्नु पर्यो। मैले राम्रै भन्दैछु, मैले यहाँलाई बुझाउन के खोजेको भन्दाखेरि त्यसलाई कसरी गर्ने भनेर राज्यले पनि एउटा गाइडलाइन त लिनु पर्यो नि त, त्यसको त जिम्मेवार त लिनु पर्यो नि त। अब मानौँ न कुनै बाटोमा कसैले भेट्दा ट्याक्स बाँड्यो रे, त्यही ठुलो कुरो त होइन, होइन?
आहा,
के त भन्दाखेरि तपाईँको उसले आफ्नो चर्चभित्र त्यसको शिक्षालाई तपाईँको जानकारी गराउने, त्यसको अध्ययन गराउने, होइन?
अब राज्यले चाहिँ के गर्नु पर्यो त?
राज्यले त तपाईँको समान गुठीको व्यवस्था गरिदिनु पर्यो र त्यसलाई जस्तो चाहिँ एउटा क्राइटेरिया दायरा तोकिदिनु पर्यो क्या। क्रिस्चियनले के गर्ने हो, मुस्लिमले के गर्ने हो, राज्य चुप लाएर बसिदिने, धर्मनिरपेक्ष घोषणा गरिदिने अनि फटाफट बिदा दुई चारवटा धर्मलाई दिने गरेर मात्रै त पुगेन नि त। यसका धर्मनिरपेक्ष भने के हो, यसका विश्वव्यापी यसका अभ्यासहरू के छन्, यसका कस्तो हो विश्वव्यापी धर्मनिरपेक्षताको अभ्यास भनेको के हो भन्नुहुन्छ भने तपाईँको सबै धर्महरूलाई तपाईँको चाहिँ समान रूपले राज्यले तपाईँको चाहिँ एउटा हैसियत कायम गरिदिने, राज्य चाहिँ धर्मबाट अलग बस्ने, यो नै छोटो भन्दाखेरि छोटो यही नै हो।
के छ विश्वव्यापी अभ्यास चाहिँ के छ, छोटो रूपमा बताउनु न।
त्यसले गर्दाखेरि धर्मनिरपेक्षताको तपाईँको चाहिँ
अब के त, अब राज्य धर्मबाट अलग बसिसकेको अवस्था छ र होइन र?
होइन अहिले तपाईँको त यो क्रिसमसको दिन भएर मलाई धेरै कुरो भन्नु मन लागेको छैन। करोडौँ यहाँ एउटा धर्मको तपाईँको चाहिँ पक्ष पोषणको लागि राज्यको ढुकुटीबाट जान्छ।
हेर्नुहोस् है,
त्यो त एकले अर्कालाई चाहिँ अविश्वास गर्ने अथवा चाहिँ एकले अर्कालाई भन्ने त्यो सबै ठाउँमा रहि नै रहन्छ।
होइन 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 होइन, हामीले त्यो नदेऊ भन्न खोजे होइन कि, तर हाम्रो पनि संरक्षण गर, कम्तीमा मृत्यु संस्कार पनि देऊ राज्यलाई, हामीलाई पनि तपाईँको चाहिँ एउटा सम्बोधन गर भन्ने कुरा हो हाम्रो।
सायद तपाईँले पनि। हजुर हजुर, हस्, हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँलाई फेरि पनि एकपटक जाँदा जाँदै मेरी क्रिसमस र हाम्रो तर्फबाट योमरी पूर्णिमाको पनि धेरै धेरै शुभकामना।
यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। फेरि टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई म क्रिसमसको शुभ अवसरमा हार्दिक धन्यवाद भन्दै यहाँलाई पनि म धेरै धन्यवाद र मेरी क्रिसमस भन्न चाहन्छु।
हजुर हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय ख्रिष्टियन महासंघका महासचिव सी बी गहतराज र आज हामीले क्रिसमसको बारेमा कुराकानी गर्यौं, येशू क्रिस्टको बारेमा कुराकानी गर्यौं। चाहे जेसुकै होस्, हामीहरू नेपालमा छौँ भनिन्छ नि, सयथरी बाजा एउटै ताल, सयथरी गोडा एउटै चाल। पक्कै पनि यही भने अनुसारले हाम्रो नेपालमा विभिन्न किसिमका धर्महरू रहेका छन्, विभिन्न किसिमका मानिस, विभिन्न किसिमका सम्प्रदाय रहेका छन् र हामी सबैजना एउटै आँगनमा आएर आफ्नो रीतिरिवाज, धर्म, संस्कृति एक अर्कामा आदान प्रदान गरेर मनाउनु पर्छ भन्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। र फेरि पनि जाँदा जाँदै आज नेवारी समुदायले योमरी पूर्णिमा मनाउँदैछन्, त्यसको पनि मङ्गलमय शुभकामना र मेरी क्रिसमस पनि।